चार पाँचवटा यस्ता किताबहरू बताउनुहोस् न, युवाहरूले पढ्नै पर्छ र तपाईँलाई एकदम चित्त बुझेको छ, यो पढेपछि जीवनमा केही सोचमा परिवर्तन हुने खालका केही सुझाव दिन सक्नुहुन्छ, याद गर्नुहोस्।
हो, किताबहरू त पढ्नुपर्छ र किताबहरू पढ्दै गर्दा हामी सेल्फ मोटिभेसन प्राप्त हुन्छ। अब धेरै किताबहरूको नाम लिनुभन्दा मैले चाहिँ आजकल एउटै किताब, अहिले धेरै युवाहरू धेरै मानिसहरू मानसिक विषादबाट गुज्रिराख्नुपर्ने अवस्था बनेको छ। सबै किताबहरू पढ्दा पढ्दै अहिले म आफूले पनि एकपटक राम्रोसँग पढिभ्याएको अहिले श्रीमद् भगवद् गीता।
ओह, त्यो त ग्रन्थ नै भयो।
अनि हजुर, मैले सबै अहिलेसम्म पढेका किताबहरूलाई एक साइडमा राखेर अनि त्यो एउटा ग्रन्थलाई एकातिर राख्नु पर्दा चाहिँ सबैजनाले राम्रोसँग बुझ्ने गरी गीता पढिदिने हो भने समाजमा कोही पनि मानसिक समस्याबाट गुज्रिनु पर्दैन थिएन जस्तो लाग्छ।
ओहो, 18वटा अध्याय म नभए पनि 10 पल्ट पढेँ, दसैँपल्ट मैले नयाँ कुरो निकालेँ।
एकदमै।
अर्थ के छ भने भागवत गीतालाई हामीहरूले एक झोकमा बुझ्नै सक्दैनौँ र सरल रूपमा धेरैले लेख्ने प्रयास गरे, तर जति सरलीकरण गर्दा पनि भागवत गीताका आफ्ना जुन रहस्यहरू छन् एक एक शब्दका, त्यो बुझ्नलाई कोही न कोही सहायकको आवश्यकता नै पर्दो रहेछ जस्तो लाग्यो मलाई।
हजुर, हो। हो, पक्कै पनि, पक्कै पनि।
जे होस्, तपाईँले एकदम सही गाइड गर्नुभयो। यसै क्रममा म हजुरको मुखबाट सुन्न चाहन्छु, हजुरको लागि आइडियल व्यक्तित्वहरू विश्वभरि मध्ये को को हुनुहुन्छ?
हो हो हो। अब एउटा सकारात्मक सोचको अभ्यास गर्ने भए भएर प्रत्येक व्यक्ति, प्रत्येक वातावरण, प्रत्येक परिस्थिति उसको लागि सिकाइ भइरहेको हुन्छ, केही न केही सिकिराखेको हुन्छ र मैले पनि धेरै कुराहरू धेरै व्यक्तिहरूबाट सिकेको छु।
हजुर हजुर,
र पनि मैले अध्यात्मको अ सिकेको, सकारात्मक सोचको स सिकेको, साना साना कुराहरू सिकेको र अनुभूति गरेको व्यक्ति आज उहाँ सिक्किममा हुनुहुन्छ।
हो,
सिक्किममा हुनुहुन्छ। मैले उहाँसँग फिजिकल्ली रहेर सङ्गत गर्न पाएको 6-7 महिनाभन्दा बढी म उहाँसँग रहन पाइनँ। उहाँको नाम मनिल राज राई हो र अहिले मानव सेवा आश्रमको संरक्षकको भूमिकामा पनि हुनुहुन्छ डाक्टर गोविन्द टन्डन।
ग्रेट,
म आज शाकाहार जीवनयापन गर्छु, उहाँको प्रेरणा हो।
Very good.
असल बाटो हिँड्नुपर्छ भन्ने प्रेरणा पनि मैले उहाँबाट पाएको छु र मैले दुईजना व्यक्तित्वहरूलाई चाहिँ मेरो हृदयदेखि नै मेरो मेन्टरको रूपमा लिने गर्छु, मनिल राज राई र डाक्टर गोविन्द टन्डनज्यू।